दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ पाइसेस यानि तपाईको चाहिँ मीन राशि, राशि चक्रको अन्तिम राशि रहेको छ। मीन राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल श्रावण महिना महिनाभरि नै के कस्तो रहनेछ त, ग्रह गोचरको स्थिति, ग्रहको प्लानेटले के कस्तो फल यहाँहरूका लागि दिँदैछ त, यस श्रावण महिनामा कतिको सफलता प्राप्ति रहनेवाला छ, मीन राशिका व्यक्तित्वहरूका लागि धन, धर्म र भाग्य के कस्तो रहनेछ, यहाँहरूका गरिएका कर्महरूदेखि लिएर भाग्य शक्तिमा के कस्तो प्रभाव पर्नेछ। प्रिय दर्शकवृन्द, ग्रह गोचरको शुभ अशुभ फल के कस्तो रहेको छ, यहाँहरूको ल्यान्ड प्रपर्टीदेखि लिएर दाम्पत्य जीवनदेखि लिएर यहाँहरूको लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफदेखि लिएर फरेनर कन्ट्रीका काम कारोबारदेखि लिएर कुन कुन क्षेत्रमा के कस्तो परिस्थितिहरू ग्रह गोचरको स्थितिले बनाउँदैछ त, जहाँ विशेष गरिकन शनि ग्रहको, जहाँ शनिदेवको शनिको मध्य साढे साती दशाको प्रभावका बीचमा पनि यस श्रावण महिनामा मीन राशिका व्यक्तित्वहरूका लागि भने अति नै सफलताको योग बनिराखेको छ। कैयौँ त्यस्ता क्षेत्रहरूमा यहाँहरूका लागि सफलता सँगसँगै भाग्यको उदय, नवीन अवसरहरूको प्राप्तिको महिना रहनेवाला छ मीन राशिका व्यक्तित्वहरूका लागि। प्रिय दर्शकवृन्द, ढिला सुस्तीको बाधा त यहाँनिर तपाईँको चाहिँ मीन राशिका व्यक्तित्वहरूले सामना बार बार तपाईँको चाहिँ झै झगडा, कलेश या तपाईँको चाहिँ अपजसको स्थिति यहाँहरूले खेप्नुपर्ने अवस्था त बनिराखेको छ। तर पनि यहाँनिर श्रावण महिनामा केही त्यस्ता ग्रहहरू रहेका छन् जो जुपिटर ग्रह यानि देवगुरु बृहस्पति, जो देवताको गुरु साक्षात् देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूको जीवनमा काहीँ न काहीँ सफलताको यात्रातर्फ तपाईँको चाहिँ लम्काउँदैछ प्रिय दर्शकवृन्द। र साथमा सूर्यको प्रभाव जो पञ्चम भावमा बन्न गइराखेको छ, सूर्य र गुरुको, जसको प्रभावले यहाँहरूका लागि कैयौँ त्यस्ता क्षेत्रहरूमा, नसोचेका क्षेत्रहरूमा पनि अनायासै तपाईँको चाहिँ सफलताको स्थिति जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि प्राप्ति सँगसँगै यहाँनिर अर्को शुभ ग्रह रहेको छ। शुभ र सफलता दिनका लागि यहाँहरूको बुध ग्रहले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेलेको छ, जो राजकुमार ग्रहको संज्ञा दिइन्छ। प्रिय दर्शकवृन्द, बुध ग्रहलाई अत्यन्त फास्ट ग्रहका रूपमा पनि लिइन्छ बुध ग्रहलाई। र साथसाथमा यही बुधले एक प्रकारको राजयोगले यहाँहरूलाई सम्मान गराउने देखिन्छ। बुधादित्य, जहाँ तपाईँको चाहिँ भद्र नाम गरेको राजयोग बुधको प्रभावले बन्नेछ। यहाँहरूलाई श्रावण महिनामा प्रिय दर्शकवृन्द गरिएका कर्महरू सुखद रहने देखिएको छ, किनकि सुख भावमा नै यहाँनिर साक्षात् बुधको गोचर बनिराखेको छ, जसले अब यसरी हेर्दाखेरि जो सप्तम यानि सेभेन्थ हाउसको कारक ग्रह पनि मानिन्छ, जहाँ तपाईँको चाहिँ बुधलाई जो चतुर्थ भावमा यहाँहरूको मातादेखि लिएर यहाँहरूको घर परिवार या सुख समृद्धिका कुराहरूदेखि लिएर यी क्षेत्रहरूमा सुखद रहने देखिएको छ। गरिएका कर्महरूमा या व्यापार व्यवसाय बिजनेसमा विशेष बुधले फोकस गर्ने भनेको प्रिय दर्शकवृन्द व्यापारमा, जो व्यापार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, यदि मीन राशिको हुनुहुन्छ, कपडा व्यापार होस् या तपाईँको चाहिँ कुनै पनि व्यापार यहाँहरूले गरिराख्नु भएको छ, बिजनेस यहाँहरूले गरिराख्नु भएको छ, करियरमा उन्नति प्रगतिको स्थिति बनिराखेको थिएन भने यस श्रावण महिनामा यहाँहरूका लागि व्यापार व्यवसाय बिजनेसमा मनग्गे धन कमाउन सक्ने समय, धनको लाभ, धनको उन्नति प्रगतिका सिचुएसनहरू बढ्ने देखिएको छ। जहाँ मीन राशिका जति पनि व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमलाई हेर्दै र सुन्दै हुनुहुन्छ प्रिय दर्शकवृन्द, र साथसाथमा मीन राशिका व्यक्तित्वहरूका लागि यो श्रावण महिनाको विशेष भविष्य फल रहेको छ, निकै महत्त्वपूर्ण। यो महिना यहाँहरूका लागि अत्यन्त सकारात्मक रहनेछ। धैर्य सँगसँगै यहाँहरूले धैर्यताका साथमा कुनै पनि काम कारोबार गर्नुहोला। धेरै नै अवसरहरू प्राप्तिको महिना रहनेछ प्रिय दर्शकवृन्द यस श्रावण महिना मीन राशिका लागि। र साथसाथमा यस अवधिमा लग्नमा शनिको गोचर रहेको छ। अब शनि यानि स्याटर्न ग्रह हेर्नुहोस् है त, जहाँ मध्य साढे साती दशा पनि शनि वक्री अवस्थामा पनि रहनेछन् प्रिय दर्शकवृन्द, यानि रेट्रोग्रेड अवस्थामा शनि रहनेछन्। उल्टो चाल भन्नुहोस्, रेट्रोग्रेड भन्नुहोस्, जे भन्नुहोस्, शनिको त्यो चालले यहाँहरूका लागि काहीँ न काहीँ जो मध्य साढे साती दशाले घेरिएको राशिका रूपमा लिइन्छ मीन राशिलाई यस वर्ष पनि प्रिय दर्शकवृन्द। त यहाँनिर यसले के गर्छ त यो शनिले भन्ने पनि धेरै व्यक्तित्वहरूलाई जिज्ञासा रहन सक्छ। लाभ दिन्छ कि या असफलता दिन्छ कि या बाधा र हानि नोक्सानीहरू आउँछ कि, यहाँहरूको स्वास्थ्यमा काहीँ न काहीँ बाधा, उतार चढाव या मेन्टली रूपमा झमेलाको अवस्था या वाद विवाद, वर्किङ प्लेसमा नर्मल्ली वाद विवादको अवस्थाहरू सामना गर्नुपर्ने अवस्था बन्न सक्छ। ढिला सुस्ती, टाउको दुखे जस्तो महसुस हुने, शरीरमा एक प्रकारको झन्झनाटको अवस्था हुने, ढाड कम्मरको दुखाइ पेनहरू तपाईँको चाहिँ नर्मल्ली बढ्न सक्छ। अलिकति सावधान रहनुहोला स्वास्थ्य हेल्थमा।
लापरवाही नगर्नु होला प्रिय दर्शकवृन्द। र साथसाथमा शनिले अलिकति लेट, काममा ढिला सुस्ती, कुनै काम आँट्यो काममा ढिला भइदिने, सोच्यो सोचेको कुरा नपुग्दिने, धेरै नै प्रयत्न गर्नुपर्ने, धेरै नै सङ्घर्षशील बनाउने व्यक्तिलाई, धेरै नै मेहनती बनाउने, कर्मठ र मेहनती चाहिँ बनाउँछन् है शनिले प्रिय दर्शकवृन्द। त यहाँनिर जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूको जीवनको प्रभावले यहाँहरूका लागि उतार चढावहरू आउने देखिन्छ। काममा लेट या तपाईँको सोचे अनुरूपको काममा नपुगिदिने या सोचे अनुरूपको कामहरूमा ढिला सुस्ती ढिला सुस्ती ढिला सुस्ती, बाधा र अप्ठ्यारोपनको परिस्थितिहरू निम्तै दिन सक्छ शनिले। त यहाँहरूले शनिदेवको आराधना, पूजापाठ, शनि मन्त्रको जप गरेका खण्डमा शनिदेवको कृपा आशीर्वाद अवश्य पनि बन्नेछ। शनिदेवको लागि के गर्ने? दान सामग्री यहाँहरूले शनिबारको दिनमा महाकाल शनि मृत्युञ्जय स्तोत्रको आफैले पाठ गर्न पनि सक्नुहुन्छ या गुरु राखेर पाठ गर्न पनि सक्नुहुन्छ। सङ्कल्पसहित विधि विधानले मांस, तिल, तेल, गहत, तोरीको तेल राखेर शनि मन्दिरमा अर्पण गर्न पनि सक्नुहुनेछ, ब्राह्मणलाई दान गर्न पनि सक्नुहुनेछ या शिवालय क्षेत्रमा थपक्क लिएर यहाँहरूले राखिदिन सक्नुहुन्छ। अत्यन्त राम्रो भएर जानेछ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन यहाँनिर शनिको प्रभाव त मैले बताएँ। अर्को रहेको छ तृतीय भावमा जो मङ्गलको प्रभाव रहेको छ। यसै गरिकन चतुर्थ भावमा बुध भद्र नाम गरेको राजयोगको महाशक्तिशाली प्रबल योग बनाइराखेको अवस्था रहेको छ, जसले सुखै सुखको बर्सात रहनेछ मीन राशिका व्यक्तित्वहरूका लागि। चाहे त्यो सन्तान क्षेत्रको खुसी, सन्तान क्षेत्रमा सफलता, सन्तान प्राप्तिको योग पनि यहाँहरूलाई बनेको छ प्रिय दर्शकवृन्द। जति पनि मीन राशिका व्यक्तित्वहरू हुन्छ, सन्तानको प्लानिङ बनाइराख्नु भएको थियो, सन्तान प्राप्तिको त्यो शुभ संयोग, शुभ योग बनेको छ। जो विवाह गरिसक्नु भएको थियो उहाँहरूका लागि अत्यन्त राम्रो योग, सन्तानबाट सुखै सुखको प्रसाद रहनेछ प्रिय दर्शकवृन्द। भद्र नाम गरेको राजयोगले यो महाशक्तिशाली यस वर्ष यहाँहरूका लागि यो श्रावण महिना सुखद, खुसी, आनन्दताको महिना, परम पावन महिना रहन जानेछ। र साथसाथमा यसै गरिकन पञ्चम भावमा सूर्य इनर्जी पावर हाउसको ग्रह रहेको छन्। यसै गरिकन गुरु पनि रहेका छन् प्रिय दर्शकवृन्द। देवगुरु बृहस्पति यानि जुपिटर ग्रहको प्रभावले यहाँहरूको भाग्योदय रहने देखिन्छ। विद्या क्षेत्र विद्यार्थीवर्गहरूका लागि पनि अत्यन्त राम्रो रहनेछ। र साथमा षष्ठम भावमा शुक्र यानि भिनस ग्रहको प्लानेट रहनेछ प्रिय दर्शकवृन्द, जसको प्रभावले यहाँहरूका लागि जहाँ तपाईँको चाहिँ द्वादश भावमा राहुको गोचर पनि बनिराखेको अवस्थाहरू रहेको छ। द्वादश भावमा महाशक्तिशाली अर्को रहेको छ ग्रह राहु प्रिय दर्शकवृन्द। Rahu is a shadow planet ग्रह, अत्यन्त खतरनाक ग्रहका रूपमा लिइन्छ राहुलाई, जो छाया ग्रह भए पनि प्रिय दर्शकवृन्द। पापीय ग्रहको संज्ञा पनि दिइन्छ, छाया ग्रहको संज्ञा पनि दिइन्छ। र साथसाथमा यो राहु जुन रहेको छ, राहु यानि भ्रम, इल्युजन, डाउट एक प्रकारको बनाउँछ, मनमा होस् चाहे दिमागमा होस्, यहाँहरूका कैयौँ क्षेत्रमा उतार चढाव यो राहुले पनि दिनेवाला छ। मीन राशिका व्यक्तित्वहरूका लागि अत्यन्त सतर्क रहनुहोला प्रिय दर्शकवृन्द। गणेश भगवानको आराधना, पूजापाठ गर्नु अत्यन्त राम्रो रहनेछ यहाँहरूका लागि, राहुलाई ब्यालेन्समा राख्नका लागि। र साथसाथमा विशेष गरिकन यहाँहरूको मेहनतको प्रतिफल प्राप्ति हुने महिनाका रूपमा पनि रहेको छ। यस महिना यहाँहरूको गरिएको मेहनत, यहाँहरूको कर्म र साथमा डटेर जति पनि मेहनत गर्नुभएको थियो तर पनि असफलता, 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 बाधा, हानि र नोक्सानीहरू मात्रै मीन राशिका व्यक्तित्वहरूलाई प्राप्ति हुने, आफूले गरेको मेहनत र कर्मको श्रेय पनि अर्कै व्यक्तिले लिने, परिवारमा जस नपाउने, घर परिवार होस् या तपाईँ चाहिँ काम गर्ने क्षेत्र वर्किङ प्लेसमा होस् चाहे विदेशमै होस्, मेहनत डटेर गरेको छ, रात दिन 24 घन्टा गरेको छ, तर पनि त्यसको जस जसका तसको स्थिति छ मीन राशिका व्यक्तित्वहरूका लागि है। त यहाँहरूले विशेष गरिकन भनेको साक्षात् राहुको प्रभावलाई यहाँहरूले ब्यालेन्समा राख्ने कोसिस गर्नुहोला। राहुले अलिकति तनाव, टेन्सन, बाधा, उतार चढावहरू अवश्य पनि ल्याउन सक्छ प्रिय दर्शकवृन्द। यत्तिकै पनि शरीरमा दुखाइ या तपाईँको चाहिँ केही न केही तपाईँको चाहिँ दुखाइको परिस्थितिहरू निम्तिन सक्छ। सावधान रहनुहोला। कुनै चोटपटकका स्थितिहरू, हानि नोक्सानी, आफ्नो सामग्रीहरू चोरी हुने या तपाईँको चाहिँ बाधा, नोक्सान या खर्चको बाटोहरू बढ्ने, खर्चिलो भइदिने समय, त्यो प्रकारको स्थितिहरू यहाँहरूका लागि रहन सक्छ। अलिकति सावधान रहेर यहाँहरू अगाडि बढेका खण्डमा अत्यन्त राम्रो रहनेछ।
र साथसाथमा नयाँ बिजनेस या तपाईँ जो व्यक्तित्वहरू सुरु गर्न खोजिराख्नु भएको छ उहाँहरूले चाहिँ किनकि बृहस्पति अस्तमा यहाँहरूले नगर्नु होला प्रिय दर्शकवृन्द। र साथमा बृहस्पति जब खुल्छन् तब यहाँहरूले नयाँ बिजनेस या व्यापार व्यवसाय कुनै पनि चिजमा लगानी गर्दै हुनुहुन्छ, ठुलो लगानी गर्दै हुनुहुन्छ, ठुलो किसिमका माङ्गलिक कर्महरू गर्दै हुनुहुन्छ भने यहाँहरूले बृहस्पति खुलिसकेपछि मात्रै गर्नुहोला। प्रतिस्पर्धात्मक क्षेत्रहरूमा यहाँहरूका लागि सफलता मिल्ने महिना रहनेछ प्रिय दर्शकवृन्द। प्रतिस्पर्धामा विजय प्राप्ति रहनुको साथसाथमा दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धमा यहाँहरूको काहीँ न काहीँ झै झगडा कलेशको स्थिति बनिदिन सक्छ। नर्मल्ली सम्बन्धलाई मिठास तुल्याउने कोसिस अवश्य पनि गर्नुहोला। चतुर्थ भावमा बुध ग्रहले जहाँ तपाईँको चाहिँ भद्र नाम गरेको महाशक्तिशाली राजयोगको प्रभाव बनाइराखेको अवस्थाहरू रहेको छ, जसले शिक्षा क्षेत्रहरूमा प्रगतिको अवस्था रहनुको साथमा आध्यात्मिक रुचिदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ कैयौँ क्षेत्रका कामहरूमा आइराखेको विघ्न बाधा उतार चढावलाई तपाईँको चाहिँ सामना गर्न सक्ने त्यो शक्ति, त्यो साहस साथसाथ बुधले पनि दिनेछ। व्यापार व्यवसाय बिजनेसदेखि लिएर घर जग्गा सवारी सम्पत्ति सँग जोडिएका कुनै निर्णय हुन्, कुनै कार्य हुन्, यहाँहरूका लागि सफल र प्रतिफलजनक रहने देखिएको छ। मीन राशिका लागि कम्युनिकेसन स्किल बुध यानि यहाँहरूको भिजन, यहाँहरूको माइन्ड, यहाँहरूको कन्सेप्ट बुधले तपाईँको चाहिँ अत्यन्त तीक्ष्ण बनाउँदैछ। यस महिना बोल्न डराउनुहुन्थ्यो, आत्तिनुहुन्थ्यो, कुनै समाजमा सामाजिक काम कारोबारमा तपाईँको चाहिँ सामाजिक क्षेत्रका कर्महरूमा तपाईँको चाहिँ अगाडि बढ्न डर लाग्थ्यो, आत्मबल खस्के जस्तो महसुस हुन्थ्यो, चार मान्छेका अगाडि बोल्न सक्नुहुन्थेन भने बुलन्द बनाउँदैछ त्यही बोलीलाई प्रिय दर्शकवृन्द। जुन बोली यहाँहरूको भित्र लुकेको थियो त्यही बोलीलाई बाहिर प्रस्फुटन गर्दैछन्। साथसाथ बुध ग्रहको कृपाले यहाँहरूको स्किल लेभल, यहाँहरूको भिजन अत्यन्त सार्क रहनेछ है, कन्फिडेन्स पावर मजबुत पनि रहनेछ। बोल्न सक्ने, चार मान्छेहरूको अगाडि तपाईँले कुरा गर्न सक्ने त्यो तागत र त्यो क्षमता यहाँहरूलाई प्राप्ति सुखद रहने देखिन्छ। यहाँहरूको घर परिवारदेखि लिएर पारिवारिक कुनै पनि समस्या या बाधाहरू यहाँहरूको आइराखेको थियो भने सम्बन्धमा काहीँ न काहीँ सुधार रहनुको साथमा भाग्यले साथ दिने समय बनेको छ। जो लेखन पेसा या तपाईँको चाहिँ राइटिङ या तपाईँको चाहिँ ब्याङ्किङ सेक्टर या IT line या प्रशासनिक क्षेत्र, यी क्षेत्रहरूमा अब्बलता यहाँहरूले हासिल गर्न सक्ने समय बनिराखेको छ। पञ्चम भावमा सूर्य र गुरुको युतिले भने विद्यार्थी वर्गहरू जो स्टुडेन्ट वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि परीक्षा प्रतियोगितामा उन्नति प्रगति रहनुको साथसाथमा परीक्षा प्रतियोगितामा अत्यन्त राम्रो रहनेछ। जो व्यक्तित्व नयाँ स्किल सिक्दै हुनुहुन्छ, नयाँ या पढाइ लेखाइ या नयाँ ज्ञानको तपाईँको चाहिँ कुराहरूमा अगाडि बढिरहनु भएको छ भने यहाँहरूका लागि अत्यन्त राम्रो रहनुको साथसाथमा शुभ पनि रहनेछ। प्रेम सम्बन्ध परिपक्व बन्दै जाने देखिन्छ प्रिय दर्शकवृन्द। अनावश्यक रूपमा आएका झमेलाहरू बाधाहरूलाई यस महिना यहाँहरूले चुनौतीका साथमा अत्यन्त कैयौँ चुनौती पनि आउनेछन् मीन राशिका व्यक्तित्वहरू, किनकि यो साढे सातीको प्रभाव भनेकै त्यस्तै हुने गर्दछ। मान्छेको जिन्दगीमा धेरै मेहनत गर्दा, दुःख गर्दा, कष्ट गर्दा पनि कलेसै भइदिने, कसैका लागि राम्रो सोच्दा पनि आफूले दुःख पाउने ग्रह हुन्छ प्रिय दर्शकवृन्द है त। कसैलाई धन दियो नउठ्ने, धन दियो झगडा गर्नुपर्ने स्थिति, त्यो धन सित्तीमित्ती नउठ्ने, डुबाइदिने, खाइदिने, त्यो प्रकारको स्थितिहरू बनिदिन्छ। साढे सातीको बेलामा कसैलाई धन दिँदै हुनुहुन्छ, कुनै चिजमा लगानी गर्दै हुनुहुन्छ भने एकदम शनिदेवको आराधना पूजा पाठ गरेर यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। सन्तान क्षेत्रमा उल्लेखनीय सफलता प्राप्ति रहनुको साथसाथमा षष्ठम भावमा शुक्रको गोचर यानि भिनस ग्रहको प्रभावले यहाँहरूको कार्यक्षेत्र जुन रहेको छ, या विदेशमा हुनुहुन्छ या कार्यक्षेत्रमा हुनुहुन्छ या रिपु शत्रु लागेर तपाईँ चाहिँ अत्यन्त तनाव, टेन्सन, बाधा, उल्झन यहाँहरूको बनिराखेको थियो भने शत्रुलाई पनि चुरचुर पार्न सक्ने समय, प्रतिस्पर्धाका काममा विजय यहाँहरूको पूर्ण रूपमा रहनेछ। धनलाभ रहनुको साथमा स्वास्थ्य, खानपानमा, स्वास्थ्यमा चाहिँ अलिकति आराम गर्नुपर्ने अवस्था, स्वास्थ्यमा ध्यान दिनुपर्ने अवस्था पनि यहाँहरूका लागि बन्ने देखिन्छ। त द्वादश भावमा राहुको गोचर चलेको छ प्रिय दर्शकवृन्द, जसको प्रभावले यहाँनिर तपाईँको चाहिँ यस श्रावण महिनामा यहाँहरूको अध्ययन, अनुसन्धानका कुराहरू, रिसर्च लाइनदेखि लिएर यहाँहरूका आध्यात्मिक क्षेत्रमा प्रगति त रहने नै छ र साथमा खर्च पनि त्यही अनुसार बढ्ने देखिन्छ। कुनै पनि क्षेत्रमा चाहे इन्भेस्ट गरिदिनु, चाहे पारिवारिक कुराहरू होस्, चाहे अन्य कुराहरूमा होस्, खर्चको स्थिति बढ्न सक्छ, अलिकति सावधान रहनुहोला। र साथमा लाभ उन्नतिको अवस्था रहने देखिएको छ। विदेश वैदेशिक क्षेत्रहरू या तपाईँको चाहिँ कुनै पनि मार्केटसँग जोडिएका कर्महरूबाट यहाँहरूका लागि मनज्ञ धन कमाउन सक्ने समय पनि यहाँहरूका लागि बनिराखेको छ। धन आर्थिक स्थितिमा सुधार रहनेछ। व्यापार व्यवसाय बिजनेसमा काहीँ न काहीँ तपाईँको चाहिँ सफलताको स्थिति देखिएको छ। पुरानो रोकिएका कर्महरू रोकिएको कुनै पैसा थियो भनेपछि यस महिना यहाँहरूले प्रयत्न राम्रै तरिकाले गर्नुहोला, राम्रै तरिकाले धन उठ्ने देखिएको छ। लगानी गर्दा एकदम सोच विचार गरेर भगवान गणेशको आराधना पूजापाठ गरेर यहाँहरू अगाडि बढ्नुहोला। शुभ सफलता मिल्ने देखिएको छ। नयाँ व्यक्तित्वहरूसँग साझेदारी, सम्झौता या कुनै डिल, फाइनल डिल, कुनै पनि काम कारोबार बनिराखेको अवस्थाहरू थिएन, तनाव बनिराखेको थियो भनेपछि यहाँहरूका सफल रहनेछन्। डिजिटल मार्केट, डिजिटल क्षेत्र, डिजिटल प्लेटफर्मबाट यहाँहरूका लागि तपाईँको चाहिँ प्रतिष्ठा प्राप्ति सँगसँगै धन पनि लाभ प्राप्ति गर्न सक्ने समय बनेको छ। जब, जागिर, करियरमा तपाईँको चाहिँ उन्नति, प्रगति, पदोन्नतिको स्थिति देखिएको छ। जब जागिरमा अत्यन्त राम्रो रहनुका साथमा वरिष्ठ आफूभन्दा माथिल्ला लेभलका जो व्यक्तित्वहरू हुन्छन् उनीहरूले पनि साथ दिने समय, जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि सहजै यहाँनिर शत्रुमाथि पनि विजय प्राप्ति गर्न सक्ने, शत्रुलाई पनि जित्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। प्रिय दर्शकवृन्द, विदेशको यात्रा, विदेशको योगदेखि लिएर यहाँहरूका लागि वैदेशिक अध्ययन विद्यार्थीवर्गहरूका लागि अत्यन्त राम्रो देखिएको छ। वैदेशिक रोजगार या तपाईँको कुनै पनि अन्तर्राष्ट्रिय स्तरमा जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि लाभ रहनेछ। प्रेम तथा दाम्पत्य जीवनमा भने यहाँहरूका लागि एकअर्का बिचमा माया, प्रेम, स्नेह अत्यन्त गहिरो रहनेछ। प्रेम अत्यन्त मजबुत रहनेछ यस महिना। प्रिय दर्शकवृन्द, दाम्पत्य जीवनको जीवन साथीबाट यहाँहरूका लागि साथ, सहयोग, सपोर्ट प्राप्ति हुनेछ र साथसाथमा सम्बन्धमा काहीँ न काहीँ राम्रो रहनु, मितव्ययता रहने देखिएको छ। नियमित रूपमा स्वास्थ्यमा ध्यान दिनुहोला र साथसाथमा सन्तुलित भोजन सँगसँगै मानसिक रूपमा तनावहरू जुन बनिराखेको थियो तनावलाई कम गर्ने कोसिस र चेष्टा यहाँहरूले गर्नुहोला। प्रिय दर्शकवृन्द, लाभ र उन्नतिको समय भनिराखेको छ मीन राशिका व्यक्तित्वहरूका लागि। जय रहोस्, शुभ रहोस्, हर हर महादेव, ओम नमः शिवाय।